यत्र नार्य पूज्यन्ते रमन्ते तत्र देवताः, यत्र नार्य सम्मानन्ते तत्र गृह सुन्दरम। अर्थात् जहाँ नारीको सम्मान हुन्छ त्यहाँको घर सुन्दर रहन्छ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक अर्याल। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि नबिर्सनुहोला। आज तपाईहरूलाई नारीहरूको महान पर्व हरितालिका तीज सँगसँगै पर्ने ऋषि पञ्चमीको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। के छ त्यसको किंवदन्ती, कसरी मनाउन सुरु गरिरहेको हो र यो पर्व मनाउँदा के कस्ता फाइदाहरू रहन्छ, यस बारेमा स्पष्ट पार्ने हामी कोसिस गरिरहेका छौँ। ऋषि पञ्चमी हिन्दू धर्महरूको एक अत्यन्तै महत्त्वपूर्ण व्रत तथा पर्व हो, जुन विशेष गरी भाद्र महिनाको शुक्ल पक्षको पाँचौँ दिन अर्थात् पञ्चमीको दिनमा मनाइन्छ। यो पर्व विशेष गरी महिलाहरूले आफ्नो शुद्धि, पापमोचन र सात ऋषिहरूको श्रद्धाप्रति अर्पण गरिने दिनको रूपमा पनि हामीले लिने गरिन्छ। ऋषि पञ्चमी यो परापूर्व कालदेखि नै मानिँदै आएको हो, जसमा ऋषिहरूप्रति श्रद्धा। यस दिन सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठलाई पूजा आराधना गर्ने गरिन्छ। जहाँ सात ऋषिहरूको पूजा गरेपछि आफूलाई विभिन्न किसिमका पापहरू गरेको खण्डमा पनि ऋषिहरूले मोचन गरिदिनुहुने विश्वास लिइन्छ। पवित्र र शुद्धिको दिन पनि यसलाई चाहिँ मान्ने गरिन्छ। महिनावारी सम्बन्धित दोषहरू अथवा अन्य जान अन्जानमा भएका विभिन्न पापहरूको प्रायश्चितको लागि महिलाहरूले यो दिन उपवास राख्दछन्। धार्मिक शुद्धता, जसले हामीहरू भित्र रहेका विभिन्न शुद्धिहरू, आत्मशुद्धि, कुलशुद्धि, कर्मशुद्धि आदिहरू शुद्धिको लागि यो दिन अत्यन्तै उपयुक्त मानिन्छ। कसरी गर्ने त यस दिनको व्रत तथा पूजा, यसको बारेमा पनि संक्षेपमा तपाईहरूलाई जानकारी गराउनेछौँ। बिहान प्रातः समयमा उठेर स्नान गरी व्रत बस्ने सङ्कल्प गरिन्छ। सम्भव भएसम्म हामीले गोबर वा गाईको मलमूत्र प्रयोग गरी घर वा पूजा स्थानलाई शुद्ध पार्ने पर्ने हुन्छ। सात ऋषिहरू, जहाँ ऋषिहरूको प्रतिमा चित्र स्थापना गरी पूजा गर्नुपर्दछ। फुल, धूप, दीप, अक्षता, विशेष गरी द्रव्य, धान, गहुँ, अन्न आदिहरू पनि अर्पण गर्न सकिन्छ। दिनभरि उपवास बस्ने र साँझको समयमा दान पुण्य गरी व्रतलाई समापन गर्ने चलन पनि रहेको छ। यो त भयो हामीले ऋषि पञ्चमीको पूजा आराधना कसरी गर्ने, किन गर्ने र यसबाट हामीले के कस्तो फाइदाहरू लिन सकिन्छ भन्ने बारेमा जानकारी गरायौँ। यसै बारेमा तपाईँहरूलाई एउटा संक्षिप्त कथा पनि श्रवण गराउन चाहन्छु। पुरानो कथा अनुसार एक ब्राह्मण दम्पति छोरी महिनावारीको समयमा शुद्धाचार नअपनाई अशुद्ध अवस्थामा खाना पकाएर खान्थिन्। यस पापका कारण उनले अर्को जन्ममा दासीको रूपमा जन्म लिनु पर्यो। पछि ऋषिहरूको कृपाले ऋषि पञ्चमी व्रत मात्र यसको उद्धार हुन सक्ने उनलाई जानकारी गराए। त्यसपछि ऋषि पञ्चमीको व्रत गरिन्। त्यस पश्चात उनलाई विभिन्न रोग कष्टबाट छुटकारा पाएको र त्यसपछि महिलाहरूले व्रत गर्ने परम्परा बस्यो भन्ने हामी किंवदन्तीहरू पाउने गर्दछौँ। विशेष गरी यो प्रचलन नेपालको विशेष महिला वर्गले यो पर्व अत्यन्तै श्रद्धापूर्वक मनाउने गर्दछन्। यो पर्वलाई तीज, हरितालिका तीजसँग पनि जोडिन्छ, किनभने हरितालिका तीज पञ्चमी आउने पञ्चमी नै ऋषि पञ्चमी हो। यसलाई पापनाशक पर्वको रूपमा पनि मान्ने गरिन्छ। यसरी हाम्रो कला, हाम्रो संस्कृति विभिन्न किंवदन्तीहरूलाई मान्दै आएका छौँ। जहाँ हामीले विश्वास गर्छौँ, जहाँ आस्था राख्छौँ, त्यहाँबाट हामीलाई सकारात्मक सोच र सकारात्मक सन्देश पाउने हामी अपेक्षा गर्दछौँ। हामी हिन्दू धर्मावलम्बीहरू जहाँ नारीहरूको पूजा गर्छौँ, जहाँ विभिन्न सकारात्मक सोचहरू फैलाउने गर्दछौँ अनि मात्र हरेक कुराहरू समाज सकारात्मक बन्ने गर्दछ। पछिल्लो समय यो दिनमा महिला तथा पुरुषहरू दुवैले व्रत बस्ने चलन पनि आएको छ। यो दुवैको लागि सकारात्मक रहन सक्छ। यसरी हाम्रा संस्कारहरू, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नु तपाईँ हामी सबैको कर्तव्य रहने गर्दछ। दिनभरि पूजा व्रत गरिसकेपछि साँझको समयमा दिदीबहिनीहरू भेटघाट हुने, रमाइलो गर्ने र नाचगान गर्ने दृश्यहरू पनि रहने गर्दछ। तपाईँहरू पनि दिनभरिको व्रत पूजालाई साँझको समयमा नाचगान गरी रमाइलो गरेर बिताउनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, धैर्यताको साथ तपाईँहरू बसिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूले पनि व्रत बस्नुभएको छैन भने व्रत बस्नुहोला। तपाईँको आफ्नो स्वास्थ्यको लागि, आफ्नो घरको लागि, आफ्नो श्रीमान को लागि यसले अत्यन्तै फलदायी पर्व अथवा व्रतको रूपमा लिने गर्दा राम्रो रहने कुरा पनि विश्वास दिलाउन चाहन्छौँ। र आगामी दिनहरूमा तपाईँहरू पनि व्रत बस्नुहोला। यो चाहिँ एकदमै लाभदायक रहनेछ, तपाईँको आफ्नो भविष्य सुनिश्चित रहनेछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै यो भिडियोबाट ओझेलिन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। जय ऋषि पञ्चमी, सम्पूर्ण महिलाहरूको जय होस्। धन्यवाद।